नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। गुड फ्राइडे तथा इस्टर विशेष कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। प्रत्यक्ष भेटेर कुराकानी गर्ने सम्भावना नभएको कारणले गर्दा भिडियो मार्फत, अडियो मार्फत हामीले नेपाल तथा नेपाल देश बाहिर रहनुभएका अग्रज व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। यसै क्रममा आज हामीले अडियो मार्फत एकजना व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। हजुर, उहाँ हुनुहुन्छ सुसमाचार प्रचारक रेभरेन्ड रेशमराज पौडेलज्यू। नेपालको एउटा अग्रज व्यक्तित्वको रूपमा हुनुहुन्छ, जसको जीवनीलाई हेरेर हामी नयाँ पुस्ताहरूले धेरै कुराहरू सिक्न सक्दछौँ र उहाँसँग आज हामीले टेलिफोन मार्फत येशू को हुनुहुन्छ, उहाँको मृत्यु र उहाँ जीवित हुनु पछाडिको रहस्य के छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। हजुर, अडियो मार्फत केही प्रश्नहरू सोधेको छु। यहाँ हाम्रो दर्शकलाई पहिला म प्रश्न बताउन चाहन्छु। पहिलो प्रश्न मैले उहाँलाई गरेको छु, येशू को हुनुहुन्छ र उहाँ संसारमा किन आउनुभयो? अनि दोस्रो प्रश्न मैले उहाँलाई राखेको छु, येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो र उहाँ जीवित पनि हुनुभयो, उहाँले मृत्युलाई जित्नुभयो, यो कसरी सम्भव भयो, उहाँले कसरी मृत्युलाई जित्न सक्नुभयो भन्ने प्रश्न छ भने तेस्रो प्रश्न रहेको छ, जसरी पावलले भनेका छन् म उहाँ र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकु भनेर पावलले भनेका छन्, उहाँको पुनरुत्थानको शक्तिको रहस्य के हो? हजुर, यस विषयमा अनि साथसाथै येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुँदा उहाँको दायाँ बायाँ दुई चोरहरू पनि सँगै टाँगिएका थिए। र अन्तिम प्रश्न रहेको छ, येशू ख्रीष्टले क्रुसमा रहँदाखेरि बोल्नुभएका केही बाणीहरूको विषयमा उहाँलाई मैले प्रश्न राखेको छु। तपाईँले यो अडियो सुनेर आशिषित हुन सक्नुहुन्छ। आउनुहोस्, उहाँसँग गरेको यो कुराकानी म तपाईँ समक्ष प्रस्तुत गर्नेछु। रेभरेन्ड रेशमराज पौडेलज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न म यहाँलाई गर्न चाहन्छु, येशू को हुनुहुन्छ र उहाँ यस संसारमा किन आउनुभयो?
येशू सदा सदा सर्वदाको परम धन्य परम पिता परमेश्वर हुनुहुन्छ। उहाँ देह धारण गरेर संसारमा आउनुभयो। सबै कुरो उहाँले बनाउनु हो, उहाँ बिना केही पनि बनिएन। त्यसो भने प्रत्येक मानिसलाई प्रकाश दिने, प्रत्येक मानिसलाई ज्योति दिने, संसारमा आउनुहुने सत्य ज्योति। यूहन्ना सुसमाचार 1 अध्यायको 9 पदमा लेखेको छ, संसारमा आउनुहुने सत्य ज्योति। संसार उहाँबाटै बन्यो, संसारले उहाँलाई चिनेन। संसारका हरेक मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर फेरि उहाँलाई आफ्नै सृष्टिकर्ता सदा सर्वदाको परम धन्य परमेश्वरलाई नचिनेको अवस्था मानिसको अवस्था छ। सबभन्दा दुःखदायी कुरा त त्यो हो, आफ्नै सृष्टिकर्ता परमपिता परमेश्वरलाई नचिन्नु। तर उहाँ आफ्नै कहाँ आउनुभयो, फेरि आफ्नैले गरेर मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै मानिसकै स्वरूपले संसारमा आउनुभयो, फेरि मानिसले ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे, जसले उहाँलाई ग्रहण गरे, मेरा प्रभु, मेरा परमेश्वर, मेरा सृष्टिकर्ता रूपमा मानिस बनेर आउनुभयो भनेर ग्रहण गरे, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तानले अधिकार दिनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई ग्रहण गर्नेलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान मात्रै अधिकार पनि दिनुभयो। हामी सन्तान हो अनि अधिकारी पनि हो। परमेश्वरले हामीलाई संसारमा रहँदाखेरि यो जीवनमा सबैभन्दा ठुलो प्राप्ति परमेश्वरको सन्तान हुन पाउनु, परमेश्वरको भक्त हुन पाउनु, परमेश्वर पवित्र परमेश्वरको सेवक हुन पाउनु। येशूको बलिदान किन आफैलाई बलिदान गर्न, मानव जातिको पापको प्रायश्चितको लागि बलिदान हुनलाई आउनुभयो। यूहन्ना सुसमाचारमा पनि लेखिया छ, पहिलो यूहन्नामा लेखिया छ 2:2 सारा मानिसको लागि उहाँ प्रायश्चित हुनलाई आउनुभयो। 4मा पनि लेखिया छ उहाँ प्रायश्चित भनेको के छ भनेदेखि उहाँले बलिदान भएर हामीलाई पाप रूपी हाम्रो अधर्मलाई क्षमा गरेर शुद्ध पार्न उहाँ प्रायश्चित हुन, उहाँलाई निष्कलङ्क बनाउन, निर्दोष बनाउनलाई, कलङ्क रहित बनाउनलाई उहाँ निष्कलङ्क निर्दोष रगत बगाएर हामीलाई शुद्ध पार्नुभएछ। सबैबाट छुटकारा दिएर हामी आज उहाँको सन्तान भएका छौँ। यो मौका छ, हरेक मानिसलाई यो मौका छ। परमेश्वर सन्तानले संसारमा एकैछिनमा के हुन्छ, हामीलाई 5 मिनटपछि आफ्नो जीवन के घट्ने गर्छ थाहा छैन, तर यति हामीलाई थाहा छ कि उहाँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, सदा सर्वदाको परम धन्य सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यस कारण उहाँलाई विश्वास गरेले, उहाँ परमेश्वर भएको कारणले उहाँलाई ग्रहण गर्ने, उहाँलाई विश्वास गर्ने, उहाँलाई भरोसा गर्ने, उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यस कारण त्यो अधिकार प्राप्त गरेर सबै मानिसले प्राप्त गरोस्। यसकारण संसारमा आउनुभयो। के गर्नुभयो त संसारमा आएर भन्दाखेरि बनेकालाई जिउताउनु भयो, अन्धलाई आँखा दिनुभयो, रोगीहरूलाई निको पार्दै हिँड्नुभयो। अन्तमा मानव जातिको, सारा मानव जातिको पाप निमित्त आफैलाई बलिदान गर्नुभयो। क्रुसमा हुँदाखेरि के भन्नुभयो?
जसले उहाँलाई मृत्युदण्ड दियो, क्षमा होस्, जान्दैनन् यदि के गर्दैछ भने। क्षमा मागो नमागो उहाँले क्षमा गर्नुभयो सबैलाई क्षमा। त्यहाँ विरोधी उहाँका विरोधीहरू थिए, उहाँलाई शत्रु अब क्रुसमा झुन्ड्याउने थिए, मृत्युदण्ड दिने थिए, र सबैलाई क्षमा होस्, यिनीहरूले जान्दैनन् के अजान छन्, के गर्दैछन् उनीहरूलाई थाहा छैन। त्यसैले उहाँले अजान देख्नुभयो, यति माया गर्नुभयो। उहाँ जीवनको पानीको नदी हुनुहुन्छ, नदी बगेर थाक्दैन। उहाँ आफूलाई दया करुणा माया क्षमा गरेर थाक्नुहुन्न। पानीको एक गिलास पानीले समुद्रबाट भेट्दा केही घटेको हुँदैन। उहाँको अनुग्रह क्षमामा केही पनि घटी कमी हुँदैन। हामी जसै विश्वास गर्छौँ, हामीलाई आफ्नो सन्तान बनाउन आउनुभयो, हामीलाई पापदेखि मुक्ति दिन आउनुभयो, छुटकारा दिन आउनुभयो। अनन्तदेखि अनन्तसम्म आफैसित बस्नलाई, रहनलाई, बलिदान हामीलाई राख्नलाई बलिदान हुनुभयो। अनन्तको कहिले पनि उहाँको राज्यको अन्त हुने छैन, धार्मिकताको अन्त हुने छैन। यदि शुद्ध व्यक्ति, पवित्र व्यक्ति, धार्मिक व्यक्ति, सन्त व्यक्ति, साधु व्यक्ति हेर्ने हो भनेदेखि येशू बाहेक मैले कहीँ पनि पाइनँ। यस अवस्थामा अहिले महामारी चलेको छ संसारभरि, मेरा दाजुभाइ दिदीबहिनी आमा बाबु जो जति हुनुहुन्छ, अब यो जात यो धर्म त्यो धर्म नभनौँ, सबै मानिस उहाँका स्वरूप हुन्। सबैले एउटा निष्कलङ्क भावनाले हामीले सेवा गरौँ, आफूले सकेको राहत गरेर दिउँ आफ्ना छिमेकीलाई, आफ्ना वरिपरि भएकालाई। बाइबलमा लेखेको छ, आफूलाई परमेश्वरलाई प्रेम गरेर आफैलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्छ, आफूलाई जस्तो प्रेम गर्छ अब त्यस्तै छिमेकी। पहिला त परमेश्वरलाई प्रेम गर्ने, त्यसपछि आफ्नो छिमेकीलाई प्रेम गर्ने। सृष्टिकर्तालाई त्यो प्रेम उनीहरूसँग देखाउने। यतिखेर मौका हरेकलाई मौका र अवसर दिनुभएको छ। मुक्तिको कुरा पनि उहाँले जानुन्, त्यति मात्र नभएर आफ्नो ज्यान पनि बाँच्दछ। यदि ज्यानै बाँच्दैन भने त्यो के भन्छ पछि के भन्छ त्यो राहत के काम छ? पहिला मान्छे बाँच्न पर्यो, त्यसपछि हामीले यो धार्मिक कुरा सुनाउन पर्यो, ग्रहण गराउनु पर्यो। परमेश्वरमा अनन्त जीवन पाएका सबैले अनन्त जीवन पाएर पाउनु भनेर प्रार्थना गरौँ। अनि यी हाम्रा प्यारा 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 दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएका छन्, मृत्यु कुरा छ। शासनहरूका ठुलो ठुला ठुला हाकिमहरू, राष्ट्रपतिहरू पनि थरहरी कामेका छन् कीटाणुदेखि। मान्छेको जीवन के रहेछ एकैछिनमा पलभरमा प्राण निस्कँदो रहेछ। त्यस कारण हामीले पलभरमा प्राण निस्कन्छ भनेर जानेर एक हाम्रो प्राण फिर्ता मागिने छ। त्यस कारण मेरा दाजुभाइ दिदीबहिनी, योभन्दा पहिल्यै हामीले येशूमा विश्वास गरौँ, मुक्ति र मोक्ष पाएर हामी सधैँको लागि परमेश्वर कहाँ जान सकौँ। मोक्ष बिना हामी त्यहाँ पुग्न सक्दैनौँ। सुन्नुहोस् मेरा दाजुभाइ दिदीबहिनी, म पोखरादेखि काठमाडौँ जाँदै थिएँ। त्यहाँ सेक्युरिटी जाँचमा, सुरक्षा जाँचमा प्रहरीले सोध्नुभयो, तपाईँको प्याकेटमा सलाई छ कि चक्कु छ कि ब्लेड छ कि भनेर। किन भन्दाखेरि यो लिएर जान पाइँदैन प्याकेटमा हालेर। पोखरादेखि काठमाडौँ जाँदाखेरि एउटा सलाईको काठी गोजीमा हालेर जान पाउँदैन भनेदेखि हामी पापै लिएर स्वर्गमा को जाने? त्यस कारण त्यो पापको क्षमा पाएर हामी अनन्त स्वर्गमा अनन्तसम्म अनन्त अनन्तलाई त्यहाँ बस्न उहाँसित सँगै रहन। उहाँ मानिसको पापको लागि बलिदान हुनुभयो। यसो दिनमा जीवित भएर सियानबाट आउनुभयो, उहाँ जीवित हुनुहुन्छ। अरू त आए मारेर मरेर गए। येशू ख्रीष्ट मानिस मानव जातिको पापको लागि बलिदान भएर तेस्रो दिनमा मरेकोबाट जीवित भएर सियानबाट आउनुभयो। 40 दिन 40 रात संसारमा रहनुभयो, चेलाहरूसित रहनुभयो र परमेश्वरको राज्यको प्रचार गर्नुभयो भनेर लेखिएको छ। अचुक प्रमाण छ बाइबल। तपाईँले लुका रचित सुसमाचार 1 अध्याय भन्दाखेरि पक्का पक्का प्रमाणित भएका घटनाको विषयमा लेखिएको छ। कुनै महाग्रन्थ बाइबल होइन, बाइबल कसैले चेन्ज परिवर्तन गर्न सक्छ। पक्का पक्का भएका घटनाको बारेमा लेखिएको छ। परमेश्वरले अगमबाणी गरेका कुरा लेखिएको छ। त्यस कारण मेरा दाजुभाइ दिदीबहिनी, यदि विश्वास नगरे तपाईँले नयाँ करार कमसेकम पढ्नुहोस्। अनि सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, उचित जीवन, ठिक ठिक प्रकारको जीवन जिउनलाई उपयोग हुन्छ। परमेश्वरको जन हरेक सुकर्मले पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको छ। यदि तपाईँ सुकर्मले सुसज्जित हुन चाहनुहुन्छ भने पहिला अधर्मबाट शुद्ध हुन पर्यो। अधर्मबाट शुद्ध नहुँदा सुकर्म मान्छेले गर्नै सक्दैन। सुकर्मबाट शुद्ध हुनलाई, कुकर्मबाट शुद्ध हुनलाई के गर्ने, शुद्ध गर्ने कहाँ हुनु पर्यो भनेको हरेक सुकर्मबाट तीतस 2:14 लेखेको छ, सबै अधर्मबाट शुद्ध गर्नलाई, सुकर्ममा जोसिलो बनाउनलाई, एउटा पवित्र व्यक्ति पवित्र जाति बनाउनलाई, हरेक जातिलाई सुकर्म अधर्मबाट शुद्ध गर्नलाई, चाहे जुनै जात जुनै धर्म जुनै भाषाको भए पनि उहाँले भेदभाव राख्नुहुन्न। सबै मानिसलाई यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, मानिसलाई घृणा गर्छ, दुईटा देखेको मानिसलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? देखेको प्रत्यक्ष त परमेश्वर स्वरूप त मानिस नै हो। त्यस कारण मेरा दाजुभाइ दिदीबहिनी, हामी यसलाई याद गरौँ। त्यसरी आफूले देखेका दाजुभाइलाई दिदीबहिनीलाई प्रेम गर्न सक्ने परमेश्वरको म भक्त हो भन्दा मिल्दै मिल्दैन। कसरी भक्त भन्ने सुन्नुहोस्, कसैले हिलो छाप्नु छ भने पहिलामा हिलोमा पस्नुपर्छ। मेरो हात हिलो बनाएपछि बल्ल अरूलाई हिलो छाप्न सक्छु। त्यसै गरिकन अरूलाई विरोध गर्न, निन्दा गर्न मेरो हृदय फोहोर बनाउनु पर्छ र अरूलाई निन्दा गर्न सक्छु। कसैको निन्दा विरोध गर्नु हाम्रो हृदय फोहोर बनाउनु हो। लेखेको छ, सन्तोषम परम सुखम असन्तोषम सदा परनिन्दम परम अपराधम क्रोधम चरमनाशम। परनिन्दम परम, अर्काको निन्दा गर्न जस्तो ठुलो अपराध केही पनि होइन। आज निन्दा गर्ने, विरोध गर्ने, हामी के किन एउटा मानवले अर्को मानवलाई विरोध गर्ने, किन अपमान गर्ने? चाहे जुनै उसको खुसी हो। येशूमा मुक्ति छ, पाप क्षमा छ, आउन सक्नुहुन्छ, नआए पनि उहाँले प्रेम गर्नुहुन्छ। दुध खुवाउने आमाले वृद्ध बालकलाई बिर्सन सक्छ, म तिमीलाई बिर्सन सक्दिनँ, त्याग्न सक्दिनँ भनेर भन्नुभयो। त्यस कारणले हाम्रो पापको प्रयास हामी सदाकालको लागि नर्कमा विनाश नहो भनेर हाम्रो पापको क्षमाको लागि, मुक्तिको लागि बलिदान हुन आउनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफै परमेश्वर रूपमा मानिस बनेर आउनुभयो। विश्वास गर्ने प्रत्येक नाश हुँदैन, विश्वास नगर्ने प्रत्येक नाश हुन्छ। नाश भनेको मर्नु भनेको संसार आफ्नो परिवारदेखि, घरानदेखि, संसारदेखि अलग हुनु। त्यस कारण हामीले प्रत्येक विश्वास नगर्ने प्रत्येक नाश हुन्छ। परमेश्वर सदा सर्वदाको परम धन्य परमपिता परमेश्वरदेखि आफ्नै व्यक्तिगत परमपिता परमेश्वरदेखि अलग हुन येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। कुनै धर्म स्वीकार गर्नुहोस्, म धर्मको प्रचार गर्दिनँ। धर्मले असल गर्नु खराब नगर्नु मात्रै हुन्छ। खराब गरे पनि पाप हो, असल नगरे पनि पाप हो। त्यस कारण धर्मले कुनै पनि, म धर्मको कुरा गर्दैन, परमेश्वरसित सम्बन्धका कुरा। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वर सन्तानले अधिकार दिनुभयो। त्यस कारण परमेश्वरको सन्तानले अधिकार आज लिनुहोस्, ग्रहण गर्नुहोस् र परमेश्वर सन्तान भनेर यस धरतीमा सबैको भलो गरौँ। अनि त्यही उहाँले सिकाउनु भएको छ, तिम्रो शत्रु भोकाउँछ भने पनि खाना खाऊ। आफ्नो शत्रुले क्रुसमा मृत्युदण्डमा पनि क्षमा गर्नुभयो, माया गर्नुभयो, दया गर्नुभयो। त्यसै गरिकन आज पनि क्षमा, दया, माया गर्न तयार हुनुहुन्छ। यो अहिले विनाशक विध्वंस भाइरस आएको छ, महारोग आएको छ। यसबाट पनि हे परमेश्वर तपाईँ छुटकारा दिनुहोस्। सारा मानव जातिलाई दुःख नभएको होस्, मृत्युले अकालमा नछोएको होस्। हामी त्यही हरेक विश्वासीले त्यही प्रार्थना गरौँ। सक्तो गलाती 6 अध्यायको 10 सक्तो वर्ष मौकामा सबैलाई भलो गरौँ। हामी सबैलाई भलो गर्न उहाँले हामीलाई नियुक्त गर्नुभएको। हरेक अधर्मबाट शुद्ध गर्नलाई सुकर्ममा जोसिलो बनाउनलाई पल्ट सुकर्ममा जोसिलो। मेरा दाजुभाइ दिदीबहिनी, हिजो चाहिँ कुकर्ममा थियो, आज सुकर्ममा जोसिलो। सुकर्मले सुसज्जित भई, सुसज्जित केले? सुकर्मले, आटा तिहारले होइन, सुकर्मले सुसज्जित हुनु पर्यो।
येशू ख्रिस्ट चाहिँ क्रुसमा बलिदान हुनुभयो र उहाँ जीवित पनि हुनुभयो। उहाँले कसरी मृत्युलाई जित्नुभयो? उहाँमा के थियो जसले गर्दा मृत्युले उहाँलाई जित्न सकेन?
प्रेरित 2:23-24 पढ्नुहुन्छ।
प्रेरित 2:23-24, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो।
मृत्युको अधीनमा रहन असम्भव थियो। परमेश्वर मृत्युले, परमेश्वर भएको कारणले मृत्युले उहाँलाई केही पनि गर्न सक्दैन। मानव जातिको पाप क्षमाको लागि बलिदान हुनुभयो, मृत्युमा पुग्नुभयो।
तर उहाँ परमेश्वर भएको कारणले मृत्युले छेकिराख्न सके। उहाँ त जीवित परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वरले कसरी मृत्युले छेकिराख्छ? जीवनका जीवित मुक्तिदाता। अर्को प्रश्न
म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ भनेर र यसरी पावलले भनेका छन्। यो पुनरुत्थानको शक्ति हामीले जान्नै पर्ने, पावलले देखाउन खोजेको पुनरुत्थानको शक्ति चाहिँ के हो? पुनरुत्थानको शक्ति भनेको चाहिँ के हो?
एउटा 2:14 पढ्नुहोस् त।
सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई नष्ट गरून्।
उहाँ मृत्यु हुनु किन मृत्यु हुनु भन्दाखेरि दियाबललाई, शैतानका कामलाई, अन्धकारलाई, पापलाई, मृत्युलाई र शैतानलाई जित्न उहाँ बलिदान हुन पर्ने थियो, आउनुभयो। त्यस कारण अब मत्तीको चाहिँ सुसमाचार 4:16, 4 अध्यायको 16 पद।
हजुर। अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ।
मृत्युको डरमा बस्नेको, मृत्युको छायामा बस्नेलाई एउटा ठुलो ज्योति उदय हुनुभयो र येशू ख्रीष्ट प्रभु ठुलो ज्योति। अनि त्यसलाई उहाँ आफै येशूले भन्नुभयो यूहन्ना सुसमाचार 8:12, 8:12।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
जसै अब हाम्रो दुईटा आँखालाई, भौतिक आँखालाई भौतिक ज्योति चाहिन्छ, आँखा त भए पनि अँध्यारोमा केही पनि देख्दैन। त्यसै हाम्रो बुद्धि र ज्ञानलाई पनि आध्यात्मिक ज्योति, दैविक ज्योति परमेश्वरले दिनुभएको छ। संसारको ज्योति हो ज्योति। मेरो पछि हिँड्ने अँध्यारोमा हिँड्नु गर्ने छैन, जीवनको ज्योति पाइन्छ। येशूको पछिमा के छ? जीवनको ज्योति। जीवनको आनन्द छ भन्न त जीवनको आनन्द, जीवनको ज्योति हुनुहुन्छ।
हजुर।
र हामी आत्मा सदस्य मानिस जाँदैछ, आत्मा छोड्दा बित्तिकै मुर्दा लाँदैछ। यो शरीर के हो? मुर्दा खाल्टो पनि कुरा मात्रै हो, केही काम छैन।
हजुर।
हामीभित्र बस्ने आत्मा चाहिँ मानिस हो। जबसम्म आत्मा छ मानिस जाँदैछ, आत्माले छोड्दा बित्तिकै मुर्दा लाँदैछ, आखिर खाल्टो पनि कुरा। अनि आत्माको ज्योति, आध्यात्मिक ज्योति, दैविक ज्योति पाउनु चाहिँ यसलाई पछ्याउने जीवनको ज्योति पाउँछ। तपाईँले जीवनको ज्योति पाउन चाहनुहुन्छ मेरो दाजुभाइ दिदीबहिनी, तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। येशूलाई मेरो प्रभु भनेर ग्रहण गर्नुहुन्छ, एउटा अचम्मको अनुभव गर्नुहुन्छ। जीवनका ज्योति भए तपाईँभित्र त्यो जीवनको ज्योति आउनेछ। तपाईँ त्यो ज्योतिलाई प्राप्त गरेपछि सारा अन्धकार, नबुद्धिका कुरा सारा टाढा भएर हामी प्रभु परमेश्वरको चरणमा पुग्छौँ। जीवनको ज्योति दिनलाई आउनुभयो। जीवन दिन, जीवनको ज्योति दिनलाई बाटो, अरू गुरुहरूले के भने बाटो यस्तो उस्तो, यसले के भन्नु बाटोमा हो, सत्यमा हो, जीवनमा हो। बाटो बिना भने हराउँछ, जीवन छोड्यो भने मृत्युमा पर्छ। येशूलाई छोड्नु भनेको मृत्युमा पर्नु हो, आत्महत्या गरे बराबरको पाप हो। उहाँ त बाटो, सत्य, जीवन हुनुहुन्छ। त्यस कारणले येशू हाम्रो ज्योति हुनुहुन्छ, हाम्रो जीवन हुनुहुन्छ। अब त्यो दिनलाई त्यसैले सबै कुरो प्रशस्त दिन आउनु
येशू ख्रीष्ट दुई डाकुहरूको बीचमा टाँगिनुभयो। यसको बारेमा तपाईँ केही बताउन चाहनुहुन्छ? किन उहाँलाई दुई त्यसरी टाँगियो?
होइन। यूहन्ना 23:8 हेरौँ त, लूका र सुसमाचार 23:38
यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मासतिर थियो।
पढ्दै जानुहोस्।
क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ।
पाउँछ भन्दाखेरि अर्कोले के भन्छ?
तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस् तापनि परमेश्वरको डर मान्दैनस्।
तापनि तैँले परमेश्वरको डर मान्दैन। अर्को डाक्टरले उसको हृदयमा परमेश्वरको डर आयो।
हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। तर यी मानिसले
आफ्ना दोषी ख्रीष्टलाई निर्दोष पढ्न त।
यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
अब हामीले त ठिक आफ्नो हामीले फल पाएका छौँ। उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ मर्न पर्ने व्यक्ति होइन, निर्दोष बलिदान हुनुभयो। आफैसित सधैँ क्रुसमा टाँगिएको निर्दोष राजा कलक गरे राजा भएर आउनुभयो, आउनुहुनेछ, फेरि फर्केर आउनेछ। तपाईँको राज्यमा फर्केर आउँदा मलाई पनि सम्झनुहोस्। त्यो त आफैसित सधैँ परेको मान्छेले राजा भएर आएको कसरी मलाई यसो नामको अर्थ के हो? 1 अध्यायको 21 पद पढ्नुहोस्, 23 पद पढ्नुभयो तपाईँ।
1:21 पद है, मत्ती 1:21 21 पद, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
हजुर, आफ्ना मानिसलाई तिनीहरूको पापदेखि मुक्ति दिने हो। कसलाई के गर्नुहुन्छ?
आफ्ना मानिसहरूलाई पापबाट मुक्ति दिनुहुन्छ।
तिनीहरूको पापबाट मुक्ति दिने येशू नामको अर्थ। तिमीले उनको नाम येशू राख्नेछौ, जस नामको अर्थ आफ्ना मानिसलाई आफ्ना पापकोदेखि मुक्ति दिने। जसले येशूलाई मेरो प्रभु र मेरो पिता भनेर उहाँको आफ्नो भन्छ, त्यसलाई उहाँले पाप क्षमा दिनुहुन्छ। अनि म कहाँ आएर सिको पनि भन्नुहुन्छ। त्यस कारणले उहाँले के गर्नुहुन्छ? पाप येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नेलाई उसको पाप क्षमा दिनुहुन्छ। आज के स्वीकार जानुहुन्छ तपाईँ? आज जसले स्वीकार गर्छ ऊ परमेश्वर जीवन हुन्छ कि हुँदैन? जन्म नलिँदा संसार हुन्छ।
हुँदैन, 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 हजुर हुँदैन।
यसरी जस येशूलाई प्रभु र मुक्तिदाता भने उहाँको घरानामा परमेश्वरको घरमा जन्म लिन्छ, उहाँको परिवारमा घर जन्म लिन्छ र उहाँको संसारी हुन्छ। मेरो प्रभु र पिता नभन्दासम्म परमेश्वरको परिवारभित्र बस्न पाइँदैन, परमेश्वरको घरभित्र बस्न पाइँदैन। उहाँलाई त्यसरी आफ्नो मानिस, उहाँको आफ्नो मानिस, तपाईँ आफ्नो मानिस हुनु पर्यो, उहाँलाई पनि मेरो प्रभु भनेर स्वीकार गर्नु, तिनीहरूको पाप क्षमा गर्नलाई आउनुभयो। अनि अरू
हजुर, क्रुसमा हुँदाखेरि येशूले 7वटा बाणीहरू भन्नुभएको छ। तीमध्येको चाहिँ उहाँलाई कोर्रा हान्ने, उहाँलाई पिट्ने, घोच्नेहरूलाई उहाँले यिनीहरूले के गर्दैछन् पिता, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। उहाँले किन त्यस्तो भन्नुभयो?
उहाँ नदी बगेर थाक्दैन, उहाँ क्षमा माया दया गरेर थाक्नुहुन्छ। उहाँले क्षमा नदिँदा प्रायश्चित नभन्दा त मानिसले पापको क्षमा पाउने उपाय थिएन। रोमी 8:1
रोमी 8:1 यसो लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
ख्रीष्ट येशूले दण्ड भोग्नुभयो। अब ख्रीष्ट येशूलाई एउटै अपराधले दुई पालि मृत्यु हुँदैन। येशू त मरिसक्नु सारा संसारको पाप जीवित भएर पनि आउनुभयो। पापलाई, अधर्मलाई, मृत्युलाई, तिहारलाई जितेर। त्यसैले अब येशूमा हुने जति, येशूमा जिउने जति, येशूलाई पुकार्नेहरूलाई पापको दण्ड छैन।
यो वर्तमान समयमा हामीले येशूको मृत्यु र उहाँ जीवित हुनुभएको कुरालाई चाहिँ कसरी सम्झना राख्न सक्छौँ र यसलाई एउटा यो हाम्रो जीवनमा लागू गर्न सक्छौँ?
लूकाको सुसमाचार 2 अध्यायको 10 देखि हेर्नु त,
लुका भन्नुभयो,
2 अध्यायको 10 देखि।
लुका 2:10 यसो लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु
तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। त्यो आनन्दको सुसमाचार के हो?
जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको
कुनै धर्म दुने भाषा दुने देशको भए सबै मानिसको निम्ति हुनेछ त्यो आनन्दको सुसमाचार। त्यो के हो?
दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा हजुर,
प्रभु हुनुहुन्छ। तिमी दाउदको सहरमा आज एउटा घरमा एउटा बालकको जन्म छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। फेरि पढ्नुहोस् त 2 पद 11 पद।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ।
कतिजना मुक्तिदाता? एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरेर के हुन्छ?
उनीहरूले मुक्ति उद्धार पाउँछन्।
त्यति मात्रै पाउँछ। 14 पद।
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
ल सुन, अब जसै येशूलाई प्रभु र मुक्तिदाता भन्दा बित्तिकै हाम्रो जन्म कहाँ भयो? स्वर्ग। पृथ्वीमा के भयो? उहाँलाई विश्वास गरेको त शान्ति र आनन्द। पृथ्वीमा त्यसलाई शान्ति र आनन्द हुन्छ। स्वर्गमा उसको जन्म आत्मिक जन्म दिनुहुनेछ। आज स्वर्गमा रवान गरेको छ। हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्दाखेरि त्यसलाई आज स्वर्ग र पृथ्वीमा त रवान र शान्ति र सुख सहितको पाउनलाई हामीले येशूलाई नै ग्रहण गर्नुपर्छ। रोमी 14:17 पद।
रोमी 14:17 पदमा यसो लेखिएको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
मान्छेमा आनन्द किन छैन आज? अन्तमा आनन्द भनेको छैन। आनन्द किन छैन? शान्ति छैन, सुरक्षा कति पनि छैन नि त मान्छेलाई। शान्ति सुरक्षा भएको मान्छे अब आनन्द गर्न सक्छ। शान्ति किन छैन?
उदार उनीहरूले अनुभव गरेका छैनन्।
धार्मिकता छैन, धार्मिकतामा आनन्द हुन्छ, शान्ति सुरक्षा छैन, सुरक्षा छैन, माया दया छैन, त्यहाँ शान्ति कसरी हुन्छ? अपहरण गर्ने, लुटपाट गर्ने, चेलीबेटी लगेर बेच्ने कुकर्म मात्रै छ। रक्षा व्यवस्था संसारमा निर्दोषको रगत बगाउने। त्यस कारणले आनन्द किन छैन, शान्ति छैन, शान्ति किन छैन, धार्मिकता छैन, धार्मिकता किन छैन? परमेश्वरको राज्यमा मात्रै धार्मिकता हुन्छ, मान्छेको राज्यमा कहिले कहिले पाप। परमेश्वरको राज्य किन छैन?
येशूलाई
पवित्र आत्माले काम गर्नुभएको छैन। पवित्र आत्माले काम किन गर्नुभएको छैन? त्यहाँ पवित्र आत्मा शान्ति र धार्मिकता हुन्छ। पवित्र आत्माले किन येशूलाई प्रभु भनिकन स्वीकार गरेको छ? येशूलाई प्रभु भनिकन किन स्वीकार गरेको छैन? किनकि प्रभु भनेपछि त उहाँले भनेको मान्नु पर्यो, राम्रो जीवन जिउनु पर्यो, पवित्र जीवन जिउनु पर्यो। त्यसकारण त्यस्तो जीवन चाहँदैन, टाढा जीवन जिउन चाहन्छन्। त्यस कारण उहाँलाई विश्वास गर्छ। लुकाको सुसमाचार 4:40 हेरौँ त।
लुका 4:40 अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँ
कतिको कति पढ्नुभयो?
लुका 4
4 अध्याय, 4 अध्यायको 40 पद, 6 अध्यायको 40।
र मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु।
यति हो। मैले भनेको मान्दैन, मलाई स्वीकार, मलाई प्रभु किन भन्नु? त्यो त प्रभु भन्दैन भन, प्रभु भन्छ भने मैले भनेको कुरा शान्ति र आनन्द के छ? मलाई प्रभु प्रभु भन्छ, मैले भनेको मान्दैन भने किन मलाई प्रभु र भन? मलाई प्रभु भन्छ मैले भनेको कुरा मान। येशूलाई प्रभु भनेर स्वीकार गरे उहाँलाई राजा र प्रभुको रूपमा ग्रहण गर्न चाहँदैनन्। त्यसकारण अशान्ति छ, पीडा छ। यदि आज संसारले येशू मुक्तिदाता, शान्तिदाता, शान्तिका दाता बिना शान्ति पाइँदैन, मुक्तिका दाता बिना मुक्ति पाइँदैन। दिने नै छैन भने कहाँ पाउने? त्यस कारण तपाईँले ओछ्यान यो खाट किन्नुहुन्छ 1 लाखको, तपाईँ के अरे सुत्ता किन्नेलाई के छ चस्मा, तपाईँले खाट किन्न सक्नुहुन्छ तर विश्राम किन्न सक्नुहुन्छ। तपाईँले चस्मा किन्न सक्नुहुन्छ, आँखाको रोशनी किन्न सक्नुहुन्छ। यो मुक्ति पाप क्षमा चाहिँ कसैले किनेर पाउने, उहाँले निःशुल्क अनुग्रह साथ दिने दान हो हामीलाई, अनन्त जीवन अनुग्रह र कृपाको दान हो। अरू केही प्रश्न?
पहिलो यूहन्ना 4 अध्यायको 17 पद, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन। हे प्रभु, तपाईँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै बन्न सकौँ, त्यस्तै जीवन जिउन सकौँ।
आमेन।
हामीलाई साथ दिनुहोस्, हामीलाई हात दिनुहोस्, हाम्रो साथ नछोड्नुहोस्। हामी पनि तपाईँसित सँगै हुन चाहन्छौँ। र म कहाँ आऊ भनेर बोलाउनु भएको छ, मसित सिक भनेर तपाईँको चरणबाट बसेर सिक्न चाहन्छौँ। आशिष यहाँ नानीलाई, बाबुलाई, सबै परिवारलाई जो जति हुनुहुन्छ प्रभु तपाईँले आशिष साथ आशिष दिनुहोस्, सुरक्षा सुरक्षा गर्नुहोस्, आत्माको भरपुरीमा चलाउनुहोस्, पवित्र आत्माको भरपुरीमा तपाईँले भरपुर बनाउनुहोस्। वास्तव येशू ख्रीष्टको नाममा।
आमेन। हजुर हुन्छ, धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। सुसमाचार प्रचारक रेभरेन्ड रेशमराज पौडेलज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आउने दिनहरूमा यस्तै आशिषित कुराकानीहरू तपाईँहरूमा हामी प्रस्तुत गर्ने नै छौँ र तपाईँका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँले कमेन्ट बक्समा गएर तपाईँले कमेन्टहरू गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले हाम्रो उपहार युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै कार्यक्रमबाट म निलिमा बिदा माग्छु। जय मसीह।